नमस्कार सबैजनालाई। आज मैले हिट स्ट्रोकको बारेमा कुरा गर्दछु। हिट एक्जसन र हिट स्ट्रोक बारेमा कुरा गर्छु। कसरी हुन्छ, यस्तो बेलामा के गर्ने र बच्चा बच्ची बुढाबुढीलाई कसरी ध्यान दिने, यसबारेमा कुरा गर्छु। र यो हुन नदिन, हिट एक्जसन र हिट स्ट्रोक हुन नदिन के के गर्ने भन्ने बारेमा कुरा गर्छु। अब तपाईँहरूले अब यो गर्मी समयमा सुन्नुहुन्छ नि, कतिजनाको यतिजनाको मृत्यु भयो, उतिजनाको मृत्यु भयो भनेर यो गर्मीको कारण अत्याधिक तापक्रम बढेको बेलामा यो कुराहरू यो 100% प्रिभेन्टेबल हो वास्तवमा भन्ने हो भने है। यो कुराहरू ध्यान दिन सक्यो भने सम्पूर्ण कुरा रोक्न सकिन्छ। अब तर के गर्नु, यो एजुकेसनको कमीले हो कि अब नसिकाएर हो कि के कारणले धेरैको मृत्यु हुने गर्छ, त्यही बारेमा कुरा गर्छु। राइट। अनि इमर्जेन्सी भएको बेलामा कसैलाई तपाईँको अगाडि ठ्याक्क तपाईँको आफ्नो अगाडि कसैलाई हिट स्ट्रोक भएर केही भएको छ भने तपाईँले के गर्ने, प्राथमिक उपचार के गर्ने भन्ने कुरा पनि म कुरा गर्छु। हिट एक्जसनको लक्षणहरू कस्तो हुन्छ भन्दाखेरि अत्याधिक गर्मी हुँदाखेरि लक्षण तपाईँलाई कहिलेकाहीँ तपाईँलाई नै भयो होला, यो धेरैलाई हुन्छ हिट एक्जसन चाहिँ अलिक झनक्क रिस उठ्न थाल्ने है, काम नहुने हुन्छ सुरुमा होइन, गर्मी हुने, तातो हुने, हफहफ्ती हुने, पसिना आउने, धेरै आउने सबैलाई असामान्य हिटमा पनि हुन्छ होइन। त्योभन्दा अलिकति बढ्दै गएपछि अलिक एकदमै बढी थकित बनाउने, थुपुक्क बसेको बेला पनि घरै बसेको बेला पनि थकित बनाउने, बाहिर हिँड्दा थक्के लाग्ने भएन होइन। एजिटेसन हुने मैले भने है होइन, टाउको दुख्ने, हेडेक हुने, अब तिर्खा बढी लाग्ने, सुरुमा सुरुवाती अवस्थामा चेरचेर्ते पसिना आउने है, च्याप्ते हुने शरीर। अनि कसै कसैको अनौठो सेन्सेसन हुन्छ स्किनमा, एकदमै बिबिराहरू आए जस्तो, घमौरो आए जस्तो नि हुन्छ, वा नआए पनि एकदमै फरक किसिमको सेन्सेसन हुन्छ। र त्यो कुरा त्यस्तै हुने बित्तिकै गएर शीतलमा बस्यो भने, अलिक चिसो पानी खायो अथवा पानी धेरै खायो, अलिकति हुन्छ नि स्याडो त्यो सेडमा गएर बस्यो भने त्यत्तिकै समाधान हुन्छ है, केही समय आफै समाधान हुन्छ। तर कसैको त्यहाँभन्दा बढी बढेर, अहिलेसम्म मैले भनेको हिट एक्जसन थियो है, हिटको कुरा कारणले, तापक्रमको कारणले एक्जस्टेड बनाएको शरीरलाई, थकित बनाएको शरीरलाई, त्यहाँबाट फेरि थप बढेर कन्ट्रोल नहुनाले है, त्यसमा चाहिँ त्यति हिट एक्जसन हुने बित्तिकै हुन्छ नि, अघि मैले भनेको कुरा पानी नखाने अनि सेडमा गएर नबस्ने हो भने हिट स्ट्रोकको रूपमा भूमिका रूपमा परिवर्तन हुन्छ है। हिट स्ट्रोक हुँदाखेरि अब तापक्रम वात्तै बढ्छ। पहिला त शरीरले तापक्रम कन्ट्रोल गर्नलाई निकै मेहनत गरेको थियो है, अलिअलि भएको पानीहरू पनि सञ्चालन गरेर हुन्छ नि पसिनाबाट निकाल्ने हो कि भित्रको टेम्परेचर बाहिर कसरी निकाल्ने हो, बहुत मेहनत गरेको थियो शरीरले। अब शरीरले सकेन, शरीरले अब छोड्यो। अब शरीरले नसकेन छोडेपछि टेम्परेचर वात्तै बढ्छ, 104 डिग्री 106 डिग्री हुन्छ। जब शरीरको टेम्परेचर 104 डिग्री छुन्छ र त्यसपछि कन्टिन्यू बढ्न थाल्छ, त्यसपछि शरीरका कोषहरू, हाम्रो भित्रका शरीरका कोषहरू पनि पटपट्टै फुट्न थाल्छन् है। भित्रका मलिकुलहरू, नेचुरल मलिकुलहरू, अर्ग्यानेल्सहरू पनि कोषभित्रका पुरै स्ट्रक्चरै परिवर्तन भइदिन्छ र पटपट्टि त्यो कोष नै फुट्छ कि कसरी डिस्क्राइब गरौँ मैले है। कतिलाई त यस्तो बेलामा रगत, पिसाबमा रगत आउने, दिशामा रगत आउने समेत हुन्छ, किनकि भित्र ब्लिडिङ हुन थाल्यो कि अब है, शरीरलाई त्यति गाह्रो हुन्छ है। 104 डिग्री पुगेपछि एराउन्ड 30 मिनट जति समय हुन्छ शरीरलाई, अनि त्यसपछि झट्टै एकदमै डिक्लाइन हुन थाल्छ। त्यो बारेमा कुरा गर्छु है, के के हुन्छ भन्ने कुरा। स्टार्टिङमा अब वाक वाक हुने, बान्ता हुने, न एकदमै हुने, भरभर हुन्छ नि, उँधो उँभो भन्ने, उँधो त हुँदैन, उँभो हुन्छ, बान्ता हुने, नजिया भमिटिङ हुने हुन्छ होइन। सुरुवाती अवस्थामा हार्ट रेट बट हार्ट जुन बिट बढ्न थाल्छ, मेरो लेफ्ट साइड हो है। अनि एकदमै फेन्ट भएर ढल्ला जस्तो हुने, कोही त ढल्छन् पनि यस्तो बेलामा, सास फेर्न एकदमै गाह्रो हुने। अनि पहिला एकदमै स्वेटिङ भएको हुन्छ, एकदमै यो चिरचिर चिरचिर पसिना आएको हुन्छ होइन, कपडै भिजाएको हुन्छ, पछि गएर पसिना आउनै छोड्छ। जब पसिना आउन छोड्छ अनि समस्या भयो, झन् डेन्जर त्यो चाहिँ हिट स्ट्रोक हो। चिरचिर पसिना आउनु भनेको शरीरले मेहनत गरेको के त्यो टेम्परेचर कन्ट्रोल गर्न। अब पसिना आउन छोड्यो भने पानीको मात्रा पनि कम भइसक्यो, अब शरीरले सकेन भनेर त पसिना आउन छोड्छ है, त्यो चाहिँ हिट स्ट्रोक हो है। अघि मैले भने रगतै देखिन सक्छ पिसाबमा र दिसामा। त्यति मात्र पिसाब पनि कमी हुन थाल्छ, पिसाबै नआउने हुन्छ है, किनकि पानी चाहिँ युज भइसक्यो नि। त्यहाँमाथि बढेर गएर मान्छेहरू कन्फ्युज हुने, के अरे उसलाई आफ्नो नाम पनि थाहा नहुने, कहाँ छु, के गरेको छु, आज के बार हो, के गति हो, को हो, त्यो पुरै चाहिँ त्यस्तो कन्फ्युज हुनसक्छ है, त्यो ओरिएन्टेडै हुँदैन। र अझै बढ्दै गयो भने सिजर हुने, कन्भल्सन हुने है, शरीर नै काम्ने र मृत्यु हुने गर्छ। त्यसरी नै मृत्यु चाहिँ त्यसरी नै प्रोग्रेसन भएर मृत्यु हुन्छ। अनि त्यही नै हो तपाईँले सुन्ने रेडियोमा, टेलिभिजनमा यतिजना मरे उतिजना मरे, खास गरी तराईको भागतिर जहाँ गर्मी हुन्छ त्यहाँ एकजना मरे भन्ने हुन्छ है। अब तपाईँले आफ्नो अगाडि कसैलाई यसरी नै एकदमै सास फेरेको, गाह्रो भएर सास फेरेको होइन, हिट स्ट्रोक अथवा हिट एक्जसन भयो जस्तो तपाईँले देख्नुभयो भने तपाईँले के गर्नु पर्यो, अब सकिन्छ भने आफ्नो घर वरिपरि भने त्यस्तो बेला च्याप्प उचालेर लगेर अथवा दुई चारजना मिलेर लगेर पानीमा झ्याप्प डुबाउने हो, अनुहार मात्रै देखाएर झ्याम्मै पानीमा डुबाउने। सकिन्छ भने त्यो पानीमा आइस हालिदिने, आइस पाइन्छ भने चिसो कुरा होइन, कतै आइस किन्न पाइन्छ भने ब्याग आइस ब्याग हाल्नु पाइन्छ भने, होइन भने पानीमा छमलङ्ग डुबाइदिने। अब पानी चिसो सकेसम्म चिसो हुनु पऱ्यो, होइन पानी चेन्ज गर्नु पऱ्यो है, सकेसम्म त्यो गर्ने। अब सकिँदैन भने त्यो कपडामा पुरै पानी भिजाइदिने, उसको कपडा के छ है, एकदम बाक्लो कपडा छ भने त खोलिदिनुपर्छ है, होइन भने खोत्ताइदिने, पानी खोत्ताको खोत्ताइ गर्ने, किनकि त्यो पहिलो पानी खोत्ताइँदैमा त्यो पानी फेरि तातिहाल्छ, शरीरको तातो छ नि त, त्यसले काम नगर्न सक्छ, त्यही भएर खोत्ताइ खोत्ताइ गरिदिने। व्यक्तिलाई अलिकति उठ्न खोज्यो भने उठ्न नदिने, सुताइराख्ने। अझ यस्तो बेलामा खुट्टा उचालिदिनुपर्छ, ध्यान दिनुहोस्, खुट्टा उचालिदिनुपर्छ, त्यो जसले गर्दा ब्लड सर्कुलेसन सब फर्केर मुटुमा आओस् है, मुटुले पनि त्यो के अरे पम्प गर्न छाड्न सक्छ कि पछि गएर, सुरुमा त अलिक फास्टै हुन्छ, त्यही भएर रगत सर्कुलेसन होस्, ठिक होस् भनेर त्यो खुट्टाकोमा भएको रगतहरू फिर्ता आओस् भनेर खुट्टा उचालिदिनुपर्छ एकछिन भए पनि, अथवा 15-20 सेकेन्ड उचालिदिने, फेरि छोड्ने, फेरि उचालिदिने गर्दा नि भयो, यदि मिल्दैन भने है, त्यो गर्नु पऱ्यो। पानीमा डुबाइदिन्छ मलङ्ग, त्यसले नै धेरै काम गर्छ। हस्पिटल दौडाउनुभन्दा पहिला बरु त्यो गर्नुपर्छ। नभए 10 मिनट 15 मिनट अपर हस्पिटल छ भने पनि, इमर्जेन्सी रुम छ भने पनि पानी खोताल्दै लानुपर्छ बरु, त्यो नगरिकन लानु भयो भने त्यो झन् बाटोमै मृत्यु हुनसक्छ है, त्यो ध्यान दिनुहोस्। अनि अलिकति हल्का शान्त भयो, अलिकति अलिक उठ्न सक्यो, बोल्न सक्यो भयो भने चिसो पानी कन्टिन्युस खान दिने है। अब कफीहरू यस्तो कुराहरू, चियाहरू खान दिन हुँदैन है, रक्सी खान दिँदा हुँदैन, यस्तो बेला रक्सी त कसले दिन्छन् होला र होइन, अब दिन हुँदैन। चिसो खानु, चिसो बियर खानुहोस् भनेर दिने होइन नि फेरि है, चिसो छ भन्दैमा, किनकि त्यो रक्सीले झन् पिसाब लगाउँछ र झन् शरीरमा फ्लुइड एकदमै कम भएको बेलामा फेरि रक्सी दिनु हुँदैन, राइट। अनि कोल्ड ड्रिङ्क्सहरू बरु अब नेपालमा त कति खाने चलन छैन, विदेशतिर गेटोरेडहरू, युएसमा गेटोरेड पावर्ड भन्ने आउँछ, यो अस्ट्रेलिया इङ्ल्यान्डतिर के हुन्छ मलाई थाहा छैन, त्यो स्पोर्ट्स ड्रिङ्क हो है, स्पोर्ट्स ड्रिङ्कहरू पाइन्छ भने खाने, तर स्पोर्ट्स ड्रिङ्क भन्दैमा क्याफिन भएको खाना जस्तै रेड बुल हुनुहुन्छ नि आजकल नेपालमा, रेड बुल खाना हुँदैन, मोन्स्टरहरू युएसमा मोन्स्टर भन्छ, यस्तो कुराहरू खाना भने त्यहाँ क्याफिन धेरै हुन्छ है। कोक पेप्सी भन्नुभएको छ, कोक पेप्सी हुन्छ तर क्याफिन भएको हुँदैन। अब त्यहाँ हेर्नुपर्छ कि अब क्याफिन भएको नि पाइन्छ, क्याफिन छैन भने गणेश कटुवालजीले कोक पेप्सी भन्नुभएको छ, कोक पेप्सी हुन्छ तर क्याफिन भएको हुँदैन, राइट। कोक पेप्सी त खोत्याइदिए हुन्छ बरु शरीरमा, चिसो हुन्छ खोत्याइदिने बरु शरीरमा है। त्यो कन्फ्युज भएर एकदम भएको बेलामा त खाना पनि मेसो नपाउला उसले, बरु चिसो कोकहरू खोत्याइदिने, राइट। अरू चाहिँ त्योभन्दा अरू गर्ने भनेको अघि मैले भने कपडाहरू, बाक्लो कपडाहरू छ भने, जस्तै कोही बाइकवाला छ है, बाइकहरू अब हुन्छ नि ड्राइभ चलाउँदै ऊ ढल्यो, फेन्ट भयो, त्यस्तो भयो भने हिटले गर्दा अब हेलमेट निकालिदिनु पऱ्यो, उसको बाक्लो ग्लोभ्सहरू छ निकालिदिनु पऱ्यो, बाक्लो केही जुत्ताहरू छ भने खोलिदिनु पऱ्यो है, पातलो एक लेयरको कपडा राखिदिने, अरू सबै निकालिदिने है। किनकि त्यो यसरी हाम्रो कपडा लेयर भयो भने त्यो तात्छ नि चाँडै, हामीलाई जाडोमा पनि लेयर भयो भने न्यानो हुन्छ नि, त्यही भएर गर्मीमा पनि लेयर भयो भने धेरै गर्मी हुन्छ नि त, त्यही भएर लेयर निकाल्दिने, एउटासम्म लाइट कपडा भए ठिक छ है, अनि पानी खोत्ताइदिए खोत्ताइदिए गर्ने, त्यसो गऱ्यो भने धेरैको ज्यान जोगाउन सकिन्छ है। सिम्पल लाग्ला है, कस्तो यस्तो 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 कुरा नि भन्न लाग्ला दिमागमा, तपाईँले यही कुरा नगर्नाले कतिको ज्यान गएको तपाईँले नै समाचारमा सुन्नुहुन्छ कि है, कतिलाई थाहा छ नि यही कुरा। राइट। अब अघि मैले भने यसै हिट एक्जसन हुने बित्तिकै, हिट स्ट्रोक हुने बित्तिकै के गर्ने, कसरी बचाउने भन्ने कुरा गरेँ।
अब यो हुनै नदिन के गर्ने भन्ने कुरा पनि ध्यान दिउँ है। हुनै नदिन के गर्ने भन्दाखेरि अब तापक्रमको बारेमा आज कस्तो तापक्रम हुन्छ भन्ने कुरा अब रेडियो टेलिभिजनबाट सुनिन्छ अथवा चाहिँ आजकल फोनमै हेर्न मिल्छ हैन। अब हिट इन्डेक्स बढेको बेला समय छ भने, ह्युमिडिटी बढेको छ अथवा तापक्रमै बढेको छ भने त्यो बेलामा बाहिर काम गर्न भएन। अब त्यो त लजिक, सामान्य लजिक हो, सबैले गर्छन् नै। अब तैपनि अझै ध्यान दिने कि बढी टेम्परेचर बढी भएको बेलामा ए सकिन्छ, हिजो त त्यतै घाममा गरियो भन्ने हुनसक्छ, तर हिजोभन्दा आज 5-3 डिग्री बढी हुनसक्ला, हिजोभन्दा आज 4 डिग्री बढी होला होइन। त्यो बाहिर घाम हेरेर मात्रै भएन कि त्यो वेदर त्यो सुन्नु पऱ्यो, रेडियो टेलिभिजनमा सुन्नु पऱ्यो अथवा मोबाइलमा हेर्नु पऱ्यो कति टेम्परेचर छ भनेर। ओके, मिल्छ भने घरैभित्रै बस्ने, एयर कन्डिसन भए राम्रो। नेपालमा जताततै अब एसी त हुँदैन, एयर कन्डिसनिङ हुँदैन। सकेसम्म बिहान 9 बजीभन्दा अगाडि काम सक्ने, बाहिरको काम बेलुका 6 बजे 7 बजे ठाउँ हेरेर टेम्परेचर हेरेर हुन्छ, अलि इभिनिङमा गर्ने खोज्ने है। कपडा एकदमै हल्का, बाक्लो लेयर 2-4 लेयर लाउनु भएन, बाक्लो लाउनु भएन, एकदमै हल्का लाइट अनि डार्क क्लोथ लाउनु भएन। डार्क त यस्तो डार्क पनि हुँदैन, ब्ल्याक मात्रै होइन कि यस्तो डार्क हुँदैन, एकदम लाइट कलरको, यस्तो लाइट कलरको लगाउने, लुज लगाउने है। अनि अब ह्याट ठुल्ठुलो ह्याटहरू लगाउने, अब त्यो सामान्य लजिक हो हुन त है, तर कहिलेकाहीँ कस्तो हुन्छ नि बाहिर चिटिक्क परेर बाहिर गएको हुन्छ, ह्या यस्तो ह्याट लगाउँदैन, यस्तो कपडै छेक्छ छेक्छ भन्ने हुन्छ कि है। त्यो अब त्यस्तो सेफ्टी फर्स्ट है, त्यो गर्नु सेफ्टी फर्स्ट, ह्याट ठुलो ह्याट लगाउने त्यस्तो गर्नुपर्छ। अनि मैले भन्दै आएको सनस्क्रिनहरू, जस्तै सनस्क्रिनहरू हुन्छ नि SPF 30 भन्दा धेरै भएको सनस्क्रिनहरू टन्न लगाएर जाने, पानी प्रशस्त पिउने, लिइरहने, एउटा बोतल पर्समा लिइराख्ने गर्नुपर्छ, थोरै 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 खाइराख्ने है, साथमा भयो भने धेरै खाइन्छ कि। अनि अर्को कुरा, यदि तपाईँ घरमै हुनुहुन्छ भने बाहिर गए पनि फ्रुट जुसहरू जस्तै फलफुलको रस, जस्तै वाटरमेलन है, कोकोनटको रस, यस्तो यस्तो कुराहरू, खरबुजा र नरिवलको, खरबुजासँगै होइन नरिवलको रसहरू हाइड्रेट गर्ने भयो नि, त्यस्तो खाँदा भयो। अनि स्मुदी घर हुन्छ, स्मुदी बनाएर खायो, फ्रुट स्मुदीहरू जस्तै केरा मिल्छ भने तपाईँ घरमा फ्रिज छ भने त्यो केरालाई सिङ्गे केरा भनिन्छ, अथवा खोलेर प्लास्टिकमा माथिको डिप फ्रिजमा राखिदिनुहोस्, त्यो आइस जस्तै फ्रोजन गराउनुहोस्, अनि भोलिपल्ट त्यो निकालेर काटेर अनि ब्लेन्डरमा हालेर त्यसलाई त्यो नै आइस भयो क्या, गुलियो पनि भयो, चिनी हाल्नु नि परेन होइन। त्यो बनाना मैले त्यही गर्छु है घरमा, मैले त्यही सिकाएको। अनि स्ट्रबेरी है, पाइनएप्पल जे पाइन्छ सस्तो, एकदमै महँगो चाहिँदैन, फ्यान्सी चाहिँदैन, के सस्तो के छ तपाईँको एरियामा सस्तो, अनि दही हालेर हल्का फ्रुट स्मुदी बनाएर खानु सक्नुहुन्छ भने है, स्वास्थ्यलाई पनि राम्रो भयो, यस्तो हिटको बेलामा झनै राम्रो हुन्छ है। अर्को भेजिटेबल जुस पनि बनाउन सकिन्छ। हाम्रो नेपालमा भेजिटेबल जुस खाने चलन छैन। भेजिटेबल जुस भनेको सम्पूर्ण हरियो परियोहरूलाई चाहिँ अब ब्लेन्डरमा हालेर चाहिँ जुस बनाउने। अब मिठोको लागि फलफुलहरू हाल्न सकियो, केराहरू, त्यही मैले भने चाहिँ केरालाई फ्रोज गरेर चाहिँ आइस जस्तो बनायो, अनि काँक्रोदेखि लिएर क्यारोट, गाजर, मुला, सागहरू, राम्रो सागहरू मिसाएर चाहिँ जुस बनाउन सकिन्छ। हेल्दी पनि हुन्छ, एन्टिअक्सिडेन्ट पनि हुन्छ है, शरीरलाई अरू कुरा पनि फाइदा गर्छ, यस्तो हिटको बेला पनि काम गर्छ भने अरू कुरालाई वेट लस पनि फाइदा गर्छ है, स्किन राम्रो बनाउनु पनि फाइदा गर्छ त्यस्तो कुराहरू त। है त्यसैको पाउडरहरू बेचेर उहाँ क्यान्सरको औषधि, दुनियाँको औषधि, लिभर क्लिन्जिङ दुनियाँ भनेर बेच्छन् है। त्यसै त्यही हामीले खाने दैनिक खाने तरकारीको लाई चाहिँ त्यो पाउडरहरू बनाएर है क्याप्सुलमा बेच्छन्। अलराइट, त्यो भनिहालेँ। अनि यदि तपाईँ स्पोर्ट्स खेल्नुहुन्छ भने है, तपाईँ क्रिकेट खेल्नुहुन्छ, फुटबल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ भने वा जिम जानुहुन्छ भने तपाईँले यो बेलामा पानी धेरै खानु त पर्छ, त्यो तपाईँलाई थाहा छैन, त मलाई सिकाउँछ नै, तपाईँले लजिक कुरा भयो। त्यो बाहेक कसै कसै के भने प्रोटिन सप्लिमेन्ट खाने चलन छ है, प्रोटिन आवश्यक भएर खाने, त्यस्तो यस्तो बेलामा प्रोटिन सप्लिमेन्ट नखाँदा राम्रो। किन भन्दाखेरि जुन हामीले पाउडर प्रोटिन लिन्छ, वे प्रोटिन भए पनि जे प्रोटिन भए पनि, त्यो प्रोटिनलाई मेटाबोलाइज गर्नलाई शरीरलाई धेरै पानीको आवश्यकता पर्छ। त्यही भएर यो यस्तो हिट टेम्परेचर बढेको बेलामा प्रोटिन सप्लिमेन्ट, वे प्रोटिन भन्छ युएसमा, नेपालमा पनि पाइन्छ। लगायत अरू क्रियाटिन खाने चलन छ। क्रियाटिन त झन् त्यो मसल बनाउनलाई क्रियाटिन प्रयोग गर्छन्, यस्तो बेलामा त प्रयोग गर्नै हुँदैन। अरू बेलामा त पानी धेरै प्रयोग गर्नुपर्छ, यस्तो बेलामा क्रियाटिन प्रयोग गर्न भएन। अरू दुनियाँ एमिनो एसिड खाने चल्छ, त्यस्तो गर्नु भएन है। र तातोले यो सल्टको, शरीरको सल्ट पनि नुनको मात्रा पनि कम गराएको हुन्छ, जस्तै पसिनाबाट नै आउने भयो होइन, भमिटिङ हुन्छ कसै त्यताबाट नै आउने भयो, डिप्लिट हुन्छ। त्यही भएर चाहिँ इलेक्ट्रोलाइट, स्पोर्ट्स ड्रिङ्कहरू जीवनजल खाँदा नै हुन्छ वास्तवमा भन्ने हो भने है। जीवनजल खालि डायरियामा भन्ने मात्रै दिमागमा आउँछ हाम्रो, तर यस्तो बेलामा यदि जीवनजल अब नाम फ्लेभर खाले राम्रो खाले अलिकति चिनी हालेर बरु जुन जीवनजल छ त्यही प्याकेटलाई बरु अरू केही मिसाएर चिसोमा फ्रिजमा राखेर त्यही पिए नै हुन्छ है। डायरियालाई मात्र होइन जीवनजल, अरू बेलामा यस्तो हिट एक्जर्सन पनि प्रयोग गर्न मिल्छ। ओके, अब बाहिर हुन्छ त्यसो हुन्छ नि त, ग्याटोरेड पावरेड दुनियाँ नाम छ, जे खाँदा नि भयो। र स्पोर्ट्स खेल्नेलाई पानी प्रशस्त भने अघि मैले 2-3 घन्टा अगाडिदेखि नै पानी एकदम पेल्नुपर्छ, त्यसपछि स्पोर्ट्स खेलिरहेको बेलामा र पछि पनि है। हुन त मैले यसो पानी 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 भनिरहेको छु, खाने भनिरहेको छु, तर कोही कोहीलाई अब कोही बिरामी हुनुहुन्छ है, कसैलाई पानी डक्टर रेस्ट्रिक्ट गरेको हुनसक्छ, त्यो पनि ध्यान दिनु पऱ्यो है। मैले पानी भन्दैमा फेरि सबैले पानी पिउने पनि होइन। जस्तै कोही हार्टको बिरामी हुन्छ, कन्जेस्टिभ हार्ट फेल्युर छ, कोही किडनीको बिरामी हुन्छ नि क्रोनिक अथवा अक्युट किडनी फेल्युर छ, कसै लिभर सिरोसिस छ, यस्तो तपाईँको समस्या छ र डक्टरले चाहिँ पानी लिमिट गर्नुभएको छ भने तपाईँले डाक्टरको कुरा सुन्नु पऱ्यो है। मैले हेल्दी इन्डिभिजुअललाई मात्रै कुरा गरेको यहाँ, मैले कुनै एउटा स्पेसल पपुलेसन अथवा स्पेसल रोगको व्यक्ति भएकोलाई यो मेरो कुरा लाग्न सक्दैन है। चन्द्र उप्रेतीले मिल्क सेक भन्नुभएको छ, मिल्क सेक पनि राम्रो हुन्छ यो बेलामा। ओके, आफै बनायो हुन्छ मिल्क सेक लो फ्याटको। ओके, बच्चा बच्चीलाई चिसो राख्ने, मैले भने पानी खाना दिने, लाइट कपडा लगाउने, बच्चा बच्चीलाई त्यो गरे भयो। अर्को बच्चा बच्चीलाई यो फर्स्ट वर्ल्ड प्रब्लम हो है। फर्स्ट वर्ल्ड प्रब्लम भनेको विकसित देशको प्रब्लम समस्याहरू के हुन्छ भन्दाखेरि सबैको गाडी हुन्छ, एउटा घरमा 2-3 गाडी हुन्छ, अनि बच्चालाई चाहिँ लिएर गएको हुन्छ, अनि बच्चालाई गाडीमै छोडिदिने के बिर्सिएर, अनि त्यो त्यसो त तातो छ, अनि गाडीभित्र चाहिँ 20 डिग्री फरेनहाइट झ्याल अलिकति खोले पनि देखि 40-60 डिग्री बढी टेम्परेचर हुनसक्छ बाहिरभन्दा फरेनहाइट। कतिजनाको मृत्यु पनि हुन्छ गाडी बच्चा छोडेर। खास गरी कस्तो बेला बच्चा बच्चीलाई छोडिने चलन हुन्छ भन्दा अब कसैलाई स्कुल ड्रप गर्ने हुन्छ, सधैँ सधैँ मानौँ सधैँ आमाले ड्रप गर्ने छ है, प्रायः आमाले गर्छन्, प्रायः आमाले चाहिँ ड्रप गरिदिने हुन्छ स्कुल लगेर अथवा कहीँ लगेर। अब आज बाउको पालो थियो, बाउले भनेको थियो है, उसको बानी थिएन लगेर ड्रप गर्ने, उसले चाहिँ बच्चालाई लिएर गयो पछाडि सिटमा अनि बिर्सेर काममा गयो र वहीँ गाडीमा पार गरेर पछाडि बच्चा छ नि सानो बच्चालाई कि ठुलो बच्चालाई त भन्छ होला, अथवा बच्चा निदाएको हुनसक्छ, अनि त्यत्तिकै छोडिदिएर। अथवा कोही बुढा ग्रान्ड प्यारेन्ट्सहरू है, यो त नेपालमा यो हुँदैन प्रायः, तर विदेशमा कस्तो भने ग्रान्ड प्यारेन्ट्सहरू जस्तै अलिकति मेमोरी समस्या भइसकेको हुन्छ नि, 60 70 60 70 वर्ष उनीहरूले बिर्सिने, धेरैको मृत्यु हुन्छ बाहिरतिर बच्चा बच्ची गाडीमै छोड्नाले है। त्यो गरी पानी प्रशस्त दिने। बुढाबुढीको केसमा एक दुईवटा म भन्न मन लाग्यो। बुढाबुढीको केसमा के हुन्छ भने पहिला त शरीर चेन्ज भइसकेको हुन्छ, यङ जस्तो टेम्परेचर चेन्ज हुँदा पनि शरीर होमियोस्टासिस हुन्छ नि, टेम्परेचर त्यही हुन्छ, शरीर त्यहीमा चेन्ज भइदिन्छ कि। बुढाबुढीको त्यो हुँदैन। युवावर्गको बाहिर टेम्परेचर चिसो हुँदाखेरि शरीर अलिकति तात्ने हुन्छ नि, बाहिर तातो शरीर कुल डाउन हुने त्यो प्रोसेस हुन्छ, त्यो प्रोसेसमा बुढाबुढी भएपछि अलिकति कम हुन्छ। त्यही भएर बुढाबुढीलाई अलिक वृद्ध वृद्धलाई अलिक बढी ध्यान दिनु पऱ्यो। आफूले सहेको छु भन्दैमा अरूले त्यो बुढाबुढीले सहन सक्छन् भन्ने होइन, ध्यान दिनुपर्छ है। अझै क्रोनिक कन्डिसन, मेडिकल कन्डिसनहरू हुन्छन् है, जस्तै मुटुको चाल भन्ने बित्तिकै घटबढ हुन नसक्ने, शरीरको प्रोसेस त्यस्तो दुनियाँ मेडिकल कन्डिसन हुन सक्छन्, तिनले पनि असर गर्छ है। अथवा बुढाबुढीहरू जति उमेर बढ्दै गयो उति नै औषधि बढी धेरै किसिमको औषधि खाने चलन हुन्छ, कति कुरा औषधि ब्लड प्रेसरको, डायबिटिजकोदेखि दुनियाँ औषधिहरूले यो हिटसँग शरीरले प्रोसेस राम्रोसँग नगर्ने स्थिति पनि हुनसक्छ है। त्यही भएर वृद्ध वृद्धलाई अलिक ध्यान दिनुपर्छ। ओके, उनीहरूलाई फ्यानमा राखेछ, बुढाबुढी फ्यानमा अगाडि छन् भनेर मात्रै नुहाउन सक्छ है। उनीहरूलाई अलिक बढी क्लोज एटेन्सन दिनु पऱ्यो। अलि बरु नुहाउन लगाउने, नभए एउटा चिसो पानी आइस राखेर केही भाँडामा राखिदिने, अनि त्यो टावलहरू राखिदिने, छ्याप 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 हात लगाउनु लगाउने, अथवा खुट्टा डुबाउनु लगाउने पानीमा है। यति बसिरहेको बेलामा यतिकै टिभी हेरेको बेला पनि खुट्टा चाहिँ पानीमा डुबाउनु लगाउने के, खास गरी तराई एरियामा हुन्छ नि, हिट एरियामा चाहिँ त्यो पानी चेन्ज गरिदिइराख्ने बुढाबुढीलाई है, त्यस्तो गर्नुपर्छ। बच्चा बच्चीलाई पनि गर्दै भयो, बच्चा झन् रमाइलो मान्छन् पानीमा खेल्न है, तर पानी चेन्ज गरिरहनु पऱ्यो। ओके, अनि रेस्ट गर्न लगाउनु पनि धेरै चाहिँ धपडी धेरै यताउता हिँड्न नलगाउने, रेस्ट गर्न लगाउने है। र तपाईँ घर वृद्ध वृद्ध छैनन् भने तपाईँ घरमा छिमेकीमा कोही छन् भने गएर नक नगर्नुहोस्, गएर हेर्नुहोस्, ध्यान दिनुहोस् है। यो गर्मी समयमा धेरैको एउटा मात्र पनि कमको ज्यान गयो भने केही गर्नु केही भयो नि है। तपाईँको ज्ञान गुण कुरो अरूलाई पनि सिकाउनुहोस्। राइट, खास गरी वृद्ध वृद्धलाई बढी ध्यान दिनुहोस्। राइट, यति भन्न चाहेँ मैले हिट एक्जसन र हिट स्ट्रोकको बारेमा। यदि तपाईँ सक्नुहुन्छ भने कृपया यो सेयर गर्नुहोस् है।
तपाईँ तराई एरियामा हुनुहुन्छ भने झनै बढी सेयर गर्नु, चितवनभन्दा तलतिर हुनुहुन्छ भने, किनभने त्यतातिर अझै बढी डेथ हुने चान्स बढी हुन्छ, भए माथि पहाडतिर हुँदैन भन्नु खोजेँ होइन। राइट, यति मात्रै रोकेँ आज। अर्को पटक सायद म भोलि अर्को छुट्टै टपिक लिएर आउँछु। Thank you all, please do share this. Bye bye.